नमस्कार, म विजय ब्लुन। नेपाली भाषा मान्यता विशेष शृङ्खला 1 विषय अन्तर्गत सिडिओ मार्फत यहाँहरू सबैलाई न्यानो अभिवादन। र आज नेपाली भाषा मान्यता विशेष शृङ्खला 1 को कार्यक्रममा भाषा विषय लिएरै तपाईहरू समक्ष उपस्थित छु र यस हाम्रो नेपाली मातृभाषाबारे केही चर्चा भनौँ या केही यसमाथि केही विषय या यस भाषा हाम्रो मातृभाषामाथि केही आफ्नो विचार अथवा उद्गार पोख्न चाहन्छु। र हाम्रो नेपाली भाषाले मान्यता पाएको झन्डै 28 वर्ष पुगेर अब 29मा लक लागिसकेको छ। अनि यो जुन चाहिँ 20 अगस्त 1992मा जुन हाम्रो नेपाली भाषाले जुन हाम्रो भारतको संविधानको 8औं अनुसूचीमा जुन अन्तर्भुक्ति हुने एउटा मौका मिल्यो अथवा त्यो सौभाग्य जुर्यो, अनि ती नेपाली भाषालाई अन्तर्भुक्ति गराउनको निम्ति जति पनि त्यस भाषा मान्यताको निम्ति सङ्घर्षशील जति पनि हाम्रा सङ्ग्रामीहरू, भाषा सङ्ग्रामीहरू जो शहीद भए अनि उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली टक्राउँदै र सँगसँगै दिवंगत भाषा प्रेमी भाषा सङ्ग्रामीहरूलाई पनि हार्दिक श्रद्धाञ्जली टक्राउँदै र जति पनि हाम्रा भाषा आन्दोलनकारी या भाषा सङ्ग्रामीहरू वर्तमानमा पनि छन्, जीवित छन् र सँगै आज पनि भाषा मान्यताको निम्ति उहाँहरू लागि परिरहनु भएको छ, उहाँहरू सबैमा सरसदा न्यानो अभिवादन टक्राउँदै यस भाषा मान्यता बारे केही कुरा पोख्न चाहन्छु। र तपाईहरूलाई थाहा छ, हाम्रो यो नेपाली भाषाले मातृभाषाले मान्यता पाएको जुन 20 अगस्त 1992 देखि अघि आदिकवि भानुभक्त आचार्यको जुन जन्म जयन्ती चाहिँ एउटा उत्सवको रूपमा हाम्रो देशभरि नै एउटा मनाइन्थ्यो। त्यो मनाउने क्रम आज पनि जारी छ। तर भाषा मान्यता पाएपछि भने हाम्रो मातृभाषाले जुन अघि नै मैले मिति बताएँ, त्यो मनाउने क्रम लगातार रूपमा चलिराखेको छ। र यो यसपल्टको यो महामारीको सङ्कट अवस्थामा पनि आफ्नै आफ्नै प्रकारले हाम्रा भाषाप्रेमीहरूले, साहित्य प्रेमीहरूले, साहित्यिकहरूले, मातृभाषा प्रेमीहरूले, हाम्रा भारतीय नेपालीहरूले हाम्रा आफ्नो ठाउँमा विभिन्न ठाउँमा यसलाई मनाइएको हाम्रोमा रिपोर्ट प्राप्त छ। र यस जुन भाषा मान्यता विषय भन्नपर्दा मलाई यो जुन पत्रकारिता छ, यो पत्रकारिताको जुन पक्ष छ र सँगसँगै यस प्रतिको संलग्नता अनि सँगसँगै आफै एकजना शिक्षकको रूपमा शैक्षणिक एउटा संस्थानसँग सम्बन्धित रहेको कारणले गर्दाखेरि म प्राथमिक स्तरबाटै यस हाम्रो मातृभाषा सम्बन्धमा नानीहरूले आज कुन प्रकारले हाम्रो नयाँ पुस्ताले, न्यू जेनेरेसनले चाहिँ हाम्रो मातृभाषालाई चाहिँ कुन रूपमा लिइराखेका छन् त्यसबाटै म सुरु गर्न चाहन्छु। र हाम्रो भाषा भनेको नै एउटा शक्ति हो, जातिको परिचय पनि हो, पहिचान पनि हो है। त तपाईहरू देख्नुहुन्छ यो एउटा जुन मातृभाषाको जुन हाम्रो माया प्रेम छ, अर्थात् मातृभाषा नेपाली भनेपछि हाम्रो जुन गर्वबोध छ, अनि त्यो चाहिँ जुन चाहिँ हाम्रो भारतको सर्वोच्च जुन संविधानले जुन मान्यता प्राप्त गरेको छ, त्यो एउटा ठुलो उपलब्धि हाम्रो भारतीय नेपालीको निम्ति। धेरै हदसम्म हाम्रो एउटा चिनारीको सङ्कट यसले पुरा गरेको छ भन्न मलाई लाग्छ। र तर यसलाई संवरण गर्ने, यसलाई सम्वर्धन गर्ने, यसलाई संरक्षण गर्ने, यसलाई श्रीवृद्धि गर्ने, यसलाई विकास गर्ने हाम्रो मातृभाषालाई जुन पुस्ताले आज गरिनुपर्ने त्यो पुस्ता चाहिँ यस भाषाबाट जुन उदासीनता, यस हाम्रो मातृभाषाप्रति जुन उदासीनता देखाउँदैछन्, विशेष नयाँ पुस्ता, नयाँ विद्यार्थीगण, छात्र छात्रागणबाट जुन एउटा वितृष्णा, उदासीनता देखाउने क्रम हुँदैछ, त्यसमै म विशेष फोकस गर्न चाहन्छु। किनभने ती नानीहरूले, ती नयाँ पुस्ताहरू हाम्रा भविष्यका भविष्य हुन्, भविष्यका निधि हुन्, हाम्रा भावी पिँढी हुन् र यसोसले त्यही म फोकस गर्न चाहन्छु। र हाम्रो मातृभाषा अहिलेको जुन एउटा अन्य भाषा जुन चाहिँ विशेष गरिकन अङ्ग्रेजीको जुन प्रभाव बेसी मात्रामा रह्यो, विशेष गरी शिक्षा संस्थानहरूमा शिक्षाको जुन प्रणाली रह्यो त्यहाँ जुन अङ्ग्रेजी भाषाकै बेसी जोड रह्यो, तर हाम्रा नानीहरूमा त्यही अङ्ग्रेजीकरणको कारणले गर्दाखेरि बेसी प्रभाव त्यो भाषाको कारणले गर्दाखेरि हाम्रोमा उदासीनता देखिँदैछ नानीहरूमा। जस्तो कि तपाईँहरू देख्नुहुन्छ कि यसपालिको एउटा उदाहरणको निम्ति माध्यमिक परीक्षा नै हेर्नुहोस् तपाईँहरू, आइसिसी सिबिएसई पनि छ तर सँगसँगै माध्यमिक परीक्षा पनि हेर्नुहोस्। माध्यमिक परीक्षामा मातृभाषा पहिलो पत्र नेपाली पत्रमा ल्याउने नेपालीहरूले जुन परीक्षामा जुन उहाँले परिणाम प्राप्त गर्नुभयो, अङ्ग्रेजीभन्दा नेपालीमा कम देखिएको छ। अर्थात् उहाँले जुन नानीले जुन मार्क्स आर्जन गरे, प्राप्त गरे, त्यो कम देखा पर्दैछ। त्यसको मतलब हो नानीहरूको भाषाप्रतिको जुन उदासीनता देखा पर्दैछ, रुचि हुनुको सट्टा, सुरुचि हुनुको सट्टा उदासीनता हुँदैछ। अर्थात् हृदयबाट आफ्नो भाषालाई माया गरेका हामी त्यस्तो महसुस हुँदै भएको छैन, त्यो रेकर्डले देखाउँदैछ। त्यति मात्रै होइन, विद्यार्थी नानीहरू जो माध्यमिक परीक्षार्थीहरू थिए कतिजना त फेल पनि भए, अर्थात् असफल भयो। त यसबाट बुझाउँदैछ कि नेपाली भाषाप्रति उनीहरूले त्यसलाई गम्भीरतापूर्वक लिएका छन्। यहाँसम्म कि अहिले हामी गाउँ बस्तीतिर पनि हेर्छौँ, उनीहरूले स्वर वर्ण व्यञ्जन वर्ण त केही जानेकै हुन्छन्, त्यो त पढेकै हुन्छन्, तर एउटा शुद्ध एउटा शब्द मात्रै लेख्नु, मानिलिउँ अनुशासनै लेख्नु लगायो भने पनि, नातिनी लेख्नु लगाए पनि त्यो शब्द स्पेलिङमा गल्ती लेख्छन्। यस्तो प्रकारको स्थिति आएको छ। त्यति मात्रै होइन कि जस्तो सङ्ख्या, जस्तो हामी 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 हामी बरङरङ भनेर मकै पड्केको जस्तो भन्छौँ है। तर अहिलेको नानीहरूले सोध्छन् 22 भनेको कति होला, 22 भन्नुपर्छ, ए 22 भनेको 22 हो, यस्तो अवस्था आइपुगेको छ। 50 जस्तो हामी 50 भन्छौँ, 50 भनेको कति हो? सङ्ख्या जान्नु छोडेको छ हाम्रो गाउँघरको नानीहरूमा पनि सङ्ख्या।
त यसबाट बुझिन्छ यो प्राथमिकको कुराहरू हाम्रो नानीहरूमा देखा परेको कुरा, त्यसकै एउटा जुन परिणाम चाहिँ हामीले घातक परिणाम चाहिँ हामीले भोग्नुपर्छ, भोग्नु सुरु भइसकेको छ, भोग्नु सुरु गऱ्यौँ हामीले, तर यो यसको घातक परिणाम अब झन् आउन सक्छौँ यदि अब समयमै हामी सबै नै यसप्रति सजग भएन भने, गम्भीरतापूर्वक लिएन भने यसमा निश्चय एउटा घातक परिणाम आउने सङ्केत पाइसकेको छौँ या परिणाम आउनु सुरु भइसकेको छ। र विशेष गरिकन हामीले अहिले ध्यान दिनुपर्ने अभिभावकगणले, हाम्रा जति पनि शिक्षकगणले, जति पनि शिक्षा संस्थानसँग जोडिएका छन् अनि जति पनि हामी नेपाली भाषी हामी अभिभावकवर्ग छन् अनि सबै जति पनि साहित्यिक या साहित्य प्रेमीहरू पनि छन्, सबैले अब परिवारमा हामीले जोड दिन आवश्यक छ। प्रत्येक परिवारमा यो कुरा जोड दिनु आवश्यक छ कि मातृभाषालाई हामीले अनिवार्य रूपमा नानीहरूलाई यो कुरा हामीले सिकाउनै पर्छ। सङ्ख्याको कुरा, स्वर्ण वर्ण, स्पेलिङको कुरा र सब कुरा हामीले सही उच्चारण, यो भएन भने हामी भाषाप्रति रुचि कसरी जगाउने? हामीले भाषा मान्यताबारे मनाउँदैछौँ, चर्चा गर्दैछौँ, परिचर्चा गर्दैछौँ, साहित्यिकहरू लिएर, विशेष विशेष अतिथिहरू लिएर हामी यसबारे पनि चर्चा चलाएको 28 वर्ष भइसक्यो, अब 29मा लाग्दैछ। तर पनि हामी विशेष भाषा मान्यतापछि हामीले भोग्नु परेको चुनौतीको समाधान गर्नु सकेको छैनौँ। अर्थात् हामी समाधान गर्नुको सट्टा बेसी आलाप विलाप, बेसी हामीले गुनासो बेसी पोख्दैछौँ। माल पाएर चाल नपाएको जस्तो हामीले माल त पायौँ तर चाल पाएन भनेको जस्तो हामीले बेसी गुनासो, तर यो बिमारीको रोकथाम अथवा यो बिमारीको रोकथाम गरेर यसको समाधान चाहिँ कसरी गर्ने भन्ने कुरोमा हामीले जोड दिन सकेको छैन, त्यस्तो मलाई महसुस हुन्छ। र यसले गर्दाखेरि यसलाई रोकथाम गर्नुको निम्ति चाहिँ हामीले साना साना नानीहरू नै प्राथमिक स्तरदेखि नै मातृभाषा भनेको त्यो आफ्नो आमाकोबाट, आफ्नो आमा जत्तिकै कुरूप किन नहोस्, आफ्नो आमा जत्तिकै एउटा असुन्दर किन नहोस् या आफ्नो आमा अनपढ नै किन नहोस्, तर आमा भनेको आमा हो। त आफ्नो आमालाई अथवा आफ्नो मातृभाषालाई हामी माया गर्नु छोडेर अर्काकी आमालाई माया गर्नुपट्टि हामी लाग्यौँ। त लाग्नु भन्नु मतलब हाम्रो त्यो नानीहरूको गल्ती होइन, हाम्रो विद्यार्थीहरूको गल्ती होइन, हामी अभिभावक समाजको सचेत वर्ग सँगसँगै अभिभावक सँगसँगै शैक्षिक संस्थानसँग जोडिएका सम्पूर्ण जति पनि शैक्षिक शिक्षकगणहरू पनि छन्, सबै हामी सम्पूर्ण समाजले दायित्व यसको हामी दायी छौँ भन्न मलाई मेरो विचारमा मलाई त्यस्तो लाग्छ है। यो तपाईँहरूलाई यो भन्न चाहेको मात्रै हो, यसलाई अन्यथा नसम्झिने। अनि यसले गर्दाखेरि यदि यसको चुनौतीमा हामीले साँच्चै नै जस्तो हाम्रो भाषा मातृभाषा किन चाहिँ एउटा जस्तो अफिस, एउटा कार्यालयमा, एउटा कुनै सरकारी कार्यालयमा अथवा एउटा कुनै न्यायालयमा किन चाहिँ उपेक्षित बन्नु पर्दैछ, किन चाहिँ त्यसमा एउटा अपमानित बन्नु पर्दैछ, त्यसको दायी हामी नै छौँ। पहिलो दायी त्यसमा सम्बन्धित विभाग दायी छ, तर सँगसँगै हामीले जति पनि पत्रचार गर्दैछौँ, जति पनि कुरा भन्दैछौँ, त्यो अन्य भाषामै हामीले जोड दिँदैछौँ, आफ्नो भाषामा प्रयोग नगरेर। त त्यसको जुन हाम्रो मातृभाषा छ, जुन मातृभाषामा पत्रचार गरिनु पर्ने, भनिनु पर्ने, गरिनुपर्ने, जस्तो अहिले तपाईँहरू फेसबुकमा देख्नुहुँदैछ, यो फेसबुकमा अब त्यहाँ 95% तपाईँ अङ्ग्रेजी नै पाउनुहुन्छ फेसबुकमा। अब सबैले प्राय अङ्ग्रेजी, नेपाली लेख्नेहरू बहुतै अब 5% पनि छ कि छैन। त हामीले नेपालीलाई बेसी मात्रामा प्रयोगमा ल्याउने यो एकदमै आवश्यक कुरा हो। अनि हामीले लेखन कलामा पनि सबभन्दा जोड दिने, अनि सँगसँगै हामीले यसको जुन एउटा भाषाको जुन एउटा त्यस्तो स्थितिमा हामी त्यस्तो मोडमा उभिएको छौँ, जस्तो कि भाषा, ज्ञान र शक्ति, यो तिनटाको मेल, तिनटाको समीकरण विश्वमै देखिँदैछ।
भाषाको एउटा जुन चाहिँ एउटा बोल्ने साधन, एउटा जुन चाहिँ हाम्रो ज्ञानको एउटा जुन चाहिँ गोरेटो पाउने, ज्ञान पाउने एउटा साधन मात्रै होइन, शक्तिको एउटा साधन पनि हो। भाषा हाम्रो शक्ति हो, समाजले त्यही आशा गरेको छ, हाम्रो शक्ति हो। त शक्ति कसरी बढाउने यसलाई, यो शक्तिलाई हामी कसरी बढाउने? त शक्तिलाई बढाउनुको निम्ति हामीले हाम्रो जति पनि यसलाई प्रयोगमा ल्याउनु पर्ने, विशेष गरिकन शैक्षिक संस्थानहरूमा हाम्रोमा जति पनि जुन आञ्चलिक सरकारहरू पनि छ है, त्यसमा पनि जोड दिनु, ती आञ्चलिक सरकारहरूले पनि जोड दिनु पर्यो, विभागहरूले पनि जोड दिनु पर्यो। किनभने त्यो विभागहरूले, सम्बन्धित विभागहरूले, सरकारी विभागहरूले पनि जोड, तर त्यसको निम्ति हामीले त्यसको पदक्षेप अथवा पाइला हामीले उठाउनु आवश्यक छ। यो भयो प्राथमिक कुराहरू। र यसले गर्दाखेरि अहिले जुन चाहिँ हाम्रो भाषा छ, विचार छ, ज्ञानको जुन यात्रामा जुन हामी हिँडिराखेको छौँ र यो नेपाली भाषामा हाम्रो रुचि बढाउनुको निम्ति विशेष गरी नानीहरूलाई अनि घरमा नै हामीले सबभन्दा घरमा नानीहरूलाई बुझाउनु पर्ने हाम्रो मातृभाषाको महत्त्व र यसको उपयोगिता र मातृभाषा चाहिँ हाम्रो जीवनमा कति आवश्यक छ त्यो कुरा बुझाउनुपर्छ। निश्चय मलाई भन्न मन लाग्छ, आज बजारले माग गरेको छ कि हामीलाई लाग्छ कि अब जस्तो तपाईँको नानीहरू डक्टर पनि पढ्नु सक्छ, तपाईँको नानी इन्जिनियर पनि हुनसक्छ, भोकेसनल सब्जेक्ट लिएर पनि पढ्नु सक्नुहुन्छ, जे पनि लिएर नानीहरू ठुल्ठुला मानिसहरू बन्न सक्छन्। तर महानतम प्रतिभाले अघि नै भनिसकेका छन्, अगुवाई भनिसकेका छन् कि मातृभाषामा शिक्षा हामीले लिनु कतिको आवश्यक छ। यदि मातृभाषामा हामीले शिक्षा लियौँ भने जुनै क्षेत्रमा नानीहरू जाओस्, कुनै पनि क्षेत्रमा, डाक्टरी क्षेत्रमा, इन्जिनियरिङको क्षेत्रमा है, अहिलेको वैज्ञानिक विज्ञानको क्षेत्रमा, कुनै पनि क्षेत्रमा जाओस्, तर त्यसलाई एउटा अझै समृद्धि दिने, अझै बढाइदिने, अझै ज्ञान दिने काम चाहिँ मातृभाषाले काम गर्छ। किनभने एउटा आधारशिला हो, एउटा ठुलो एउटा यो घडिरी हो हाम्रो मातृभाषा। र मातृभाषामा हामीले यसलाई सबभन्दा ठुलो कुरो चाहिँ मलाई भन्न लाग्यो यो छोटो कार्यक्रममा के भन्न मन लाग्छ भनेदेखिलाई चाहिँ हामी नेपाली भाषाप्रति गर्व त गर्छौँ, गर्व गर्नु आवश्यक पनि छ, गर्वबोध गर्छौँ, त्योभन्दा पनि बढी अब चाहिँ हामीले यो भाषालाई यस्तो प्रकारले प्रयोग र यस्तो प्रकारले यसको श्रीवृद्धि र यसको संरक्षण सम्वर्धनमा यस्तो प्रकारले लागि पर्नु पर्यो कि यसलाई हाम्रो नेपाली भाषाले चाहिँ गर्व गरोस्, नेपाली भाषाले चाहिँ हामीप्रति तपाईँप्रति गर्व गरोस्, नेपाली भाषा चाहिँ उपेक्षित बन्न नपरोस्, अपमानित बन्न नपरोस्। हाम्रो भारतीय परिदृश्यमै यो एउटा सम्पूर्ण अरू भाषाकै एउटा सेतु बन्धनको रूपमा यसले काम गरोस् र त्यसले गर्दाखेरि चाहिँ हामी नेपाली भाषाप्रति गर्वबोध मात्रै होइन, तर नेपाली भाषाले हामीमाथि तपाईँमाथि गर्वबोध गरोस्, गर्व गरोस्। यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। र शृङ्खला यो भाषा, त्यसै कारण हामीले भाषाको शृङ्खला 1 राखेको छौँ, फेरि भाषा शृङ्खला 2 मा हामी कुनै समयमा फेरि उपस्थित हुन्छौँ। र आज यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।